आज कैयौँ मान्छेको परिवार टुटेको छ किनभने उनीहरूले विवाहको निर्णय फिलिङ्समा लिएको छ, पवित्र आत्मालाई सोधेको छैन। आज धेरै मान्छेहरू फेक रिलेसनसिपमा खुसी छैन, उनीहरू त्यो रिलेसनसिपमा शङ्का छ, त्यो रिलेसनसिपमा कता कता उनीहरूलाई डर छ, किनभने त्यो रिलेसनसिप पवित्र आत्माको सल्लाहमा लिएको होइन। तपाईँले लटरी काटेको मानिसहरू देख्नु भएको छ? थोरै मानिसको चाहिँ लटरी फसेको हुन्छ अनि त्यो सत्य हो। तर धेरै मान्छेहरू अपेक्षामा बस्छ, मेरो पनि एक दिन लटरी लाग्छ भनेर। जस्तो उनीहरूले सोचेको हुन्छ त्यस्तो भएको हुँदैन र अरूको सफलता देखेर उनीहरूलाई डाहा लाग्छ, अरूलाई देखेर उनीहरूको मनमा चाहना मेरो पनि यस्तै होस् जस्तो हुन्छ, वास्तवमा हुँदैन। किनभने एउटै कारण हो, हामीले परमेश्वरबाट नसुनेको कारणले गर्दाखेरि। एक नम्बर जुम्मा हामी, before God spoke the word of life, the Holy Spirit was present. उत्पत्तिमा जब तपाईँले पाउनुहुन्छ कि परमेश्वरले उज्यालो होइजा भन्नुभयो नि, त्यो अगाडि नै पवित्र आत्मा हुनुहुन्थ्यो। उत्पत्ति 1:2 तपाईँले पाउनुहुन्छ, पृथ्वी आकार बिना र रित्तो थियो, त्यहाँ समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि मण्डलाइराख्नु भएको थियो। ख्रिस्टलाई चिनेर पनि करोडौँ मानिसहरूको जिन्दगी आज यस्तै छ। उनीहरूको जिन्दगीमा आकार छैन, शून्य छ र उनीहरूको जीवनमा अँध्यारो छ। कतिले भन्छ मेरो बुवाआमा धनी हुनुहुन्छ, बुवाआमा धनी भए तापनि उनीहरूको छोराछोरीहरूलाई पर्याप्त एडुकेसन बाबुआमाले दिए तापनि उनीहरूको जिन्दगी आकारहीनको छ, शून्य छ र अँध्यारो छ। अनि त्यो शून्य जिन्दगीलाई र अँध्यारो जिन्दगीलाई बनाउनुको लागि पवित्र आत्मा तयार हुनुहुन्छ। जसरी पृथ्वी अँध्यारो थियो, शून्य थियो, आकारहीनको थियो, पवित्र आत्मा माथि घुम्दा पनि पवित्र आत्माले के पनि गर्नुभएको थिएन, किनभने परमप्रभुले बोल्नु भएको थिएन। अनि उत्पत्ति 1 अध्यायको 3 हामी पाउँछौँ, जब परमप्रभुले बोल्नुभयो उज्यालो होइजा, तब मात्र उज्यालो भयो। प्राय जस्तो हाम्रो जिन्दगी कोसिसमा जान्छ, चिन्तामा जान्छ, फिक्रीमा जान्छ र यो गर्ने त्यो गर्ने भनेर हामी अतालिँदै हामी जिइराखेको हुन्छौँ। तर हाम्रो जिन्दगीमा त्यो शून्यता, अँध्यारो र खालीपन रहिरहेको हुन्छ। र हामी सोच्छौँ सायद विवाहले पो भर्छ कि, सायद त्यो देशमा गएर पो हुन्छ कि, सायद यो ट्राई गरेर पो हुन्छ कि। तर हामीले उत्पत्तिबाट विशाल बुद्धिलाई प्राप्त गर्न सक्छौँ। शून्यताको जीवनमा, अँध्यारो जीवनमा र आकारहीनको जीवनमा परमप्रभुको आत्मा मण्डलाइराख्नु भएको छ। त्यहाँ रियली उहाँले काम गर्नु खोजिराख्नु भएको छ पवित्र आत्माले। तर त्यसमा एउटै कुरा छ, उत्पत्ति 1:3 तब परमप्रभुले भन्नुभयो उज्यालो होइजा। हाम्रो जिन्दगीमा आकारहीन भएको, अँध्यारो भएको, शून्यता भएको कति साल भयो तपाईँ आफैले सोच्नुहोस्। अनि तपाईँले कति कोसिस गर्नुभयो, यो देश गएर हुन्छ कि त्यो देश गएर हुन्छ कि, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ भनेर। इभन तपाईँ बुवा आमा हुनुहुन्छ भने तपाईँको छोराछोरीको लागि तपाईँलाई चिन्ता छ, तर छोराछोरीको चिन्ता नि तपाईँको चिन्ताले जाँदैन। त्यो छोराछोरीको चिन्ता एउटै कुराले जान्छ, त्यो छोराछोरीको जिन्दगी आकारहीनको छ, अँध्यारो छ र शून्य छ भने पनि पवित्र आत्मा रेडी छ काम गर्नुको निम्ति। परमप्रभुले बोल्नै पर्छ। तब मात्र तपाईँको आकारहीन संसार, तब मात्र तपाईँको अँध्यारो संसार, तपाईँको शून्य संसार परमप्रभुको ज्योतिले भर्छ। पवित्र आत्मासँग गहिरो सम्बन्ध राख्नुहोस्, किनभने परमप्रभु जोसँग पनि बोल्नुहुन्न, उहाँले पहिला सम्बन्ध राख्नेसँग मात्र बोल्नुहुन्छ। इनफ्याक्ट तपाईँहरू जतिजनाले नि आज्ञाकारितामा बढ्दै हुनुहुन्छ नि, जस अरूले भन्यो भनेर आज्ञाकारितामा नबढ्नुहोस्, प्रकाश पाउनुहोस्। अब म तपाईँलाई भन्छु 10 अंश दियो भने राम्रो हुन्छ, अनि तपाईँले प्रकाश पाउनु भएको छैन, तपाईँले अर्को हप्ता दिनुहुन्छ, अर्को महिनादेखि बन्द गर्नुहुन्छ। तर एकचोटि परमप्रभु आफै बोल्नुहुन्छ नि, तपाईँको लाइफस्टाइल बन्छ, ह्याबिट बन्छ। आज कैयौँ विश्वासीको जिन्दगी हामीलाई थाहा छ अनाज्ञाकारिताले नराम्रो भएको, तर उनीहरूले कोसिस गरेको छैन र गरेको छ नि, तर पनि त्यो आज्ञाकारिता पर्मानेन्ट भएको छैन, किनभने उनीहरूले जस सुनेर एक्ट गर्यो तर प्रकाश पाएको छैन। यसैले एभ्री ओबिडियन्स जुन चाहिँ हामी गर्छौँ नि, प्रकाशमा निर्भर हुनुपर्छ। तपाईँको जीवनमा चिन्ता छ, फिक्री छ, के कुराले तपाईँलाई खाइरहेको छ, कसलाई मर्नुको डर छ, कसलाई कामको छ, कसलाई आर्थिकको छ, कसलाई एक्लोपनाको छ, कसलाई इनर स्ट्रगल छ, त्यो सबै कुराको समाधान नि जग्गा जग्गा गएर तपाईँले प्रार्थना मागेर जाँदैन। त्यो सबै कुराको समाधान एउटै कुरा छ, परम प्रभु बोल्नुपर्छ।
हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ, उहाँ बोल्नु चाहनुहुन्छ। 2 नम्बर जाउँ हामी, living dead life without the fellowship of the Holy Spirit. जबसम्म पवित्र आत्माको सङ्गति तपाईँसँग गहिरो हुँदैन, हाम्रो जिन्दगी मन्दिर हुँदैन, हाम्रो जिन्दगी चिहान हुन्छ। अनि तपाईँले धनी मानिसहरूको चिहानलाई हेर्नुहोस्, बाहिर कति राम्रो देखेको हुन्छ, तर भित्र कुहिएको कङ्काल मात्र हुन्छ। अनि जब पवित्र आत्माको सङ्गति हामीसँग हुँदैन, परमप्रभु बोल्नुहुन्न हाम्रो परिस्थितिमा, र पल पल उहाँले जब हामीलाई डोराउनुहुन्न नि, हाम्रो लाइफ मन्दिर बन्दैन, हाम्रो लाइफ चिहान जस्तो हुन्छ। अनि चिहान बाहिर मात्र राम्रो देख्छ, भित्र चाहिँ कङ्काल हुन्छ। जब पवित्र आत्माको सङ्गति हामीमा हुँदैन र हामी पवित्र आत्माको मन्दिर भएर हामी सधैँ जिउँदैनौँ नि, बाहिर हामी खुसी हुन्छौँ, भित्र हामी रुइराखेको हुन्छौँ। बाहिर हामी धनी जस्तो देखाउने हामी कोसिसमा हुन्छौँ, तर भित्र हामी कति ऋणमा हुन्छौँ र त्रासमा हुन्छौँ, हामीलाई थाहा छ। त्यही कारणले गर्दा हामी पाउँछौँ उहाँको वचनमा, तिमीहरू पवित्र आत्माको मन्दिर हो। सो मन्दिर हो भने मन्दिरमा जहिले पनि बत्ती बलिराख्नुपर्छ। हामी सानोमा गीत गाउँथ्यौँ, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु भनेर, तर त्यो बत्ती अलरेडी छ, त्यो तेल चाहिँ सङ्गतिबाट आउँछ। कसैले अङ्ग्रेजीमा भन्छ, what is fellowship? Two fellows in a ship अरे। सँगै खाने, सँगै कुरा गर्ने, सँगै छलफल गर्ने। प्रेरितको पुस्तक हेर्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। र प्रेरित 15:28 तपाईँले यति मिठो कुरा पाउनुहुन्छ नि, पवित्र आत्मा र हामीलाई उचित लाग्यो। सङ्गति हुने व्यक्तिले मात्र यस्तो कुरा भन्छ, पवित्र आत्मा र हामीलाई उचित लाग्यो। पहिलो कोरिन्थी 6:19 भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तर जसले पवित्र आत्मासँग गहिरो सम्बन्ध राख्दैन नि, उनीहरूले शरीरलाई मन्दिर बनाएको हुँदैन, चिहान बनाएको हुन्छ। अनि याद गर्नु, जतिजना पवित्र आत्मासँग गहिरो सम्बन्ध हुँदैन, पवित्र आत्मासँग सङ्गति राखेको हुँदैन, पवित्र आत्माको डिरेक्सन मार्गलाई पछ्याएको हुँदैन, उनीहरू जहिले पनि मर्नु डराउँछ, मेरो लास कहाँ गाड्छ भनेर। तर परमप्रभुले तपाईँलाई नि चिहान बनाउनुको लागि आउनु भएन, परमप्रभु आउनुभयो तपाईँलाई मन्दिर बनाउनुको लागि। किनभने जिन्दगी चाहिँ चिहानमा छैन, जिन्दगी मन्दिरमा छ। मानिसहरू दुःख पाउँदाखेरि छुटकारा पाउनुको लागि चिहान खोजेर जाँदैन, मानिसहरू नि दुःख पाउँदाखेरि छुटकारा खोज्नुको लागि मन्दिर जाने गर्छ। यसैले हामी मन्दिर जाँदैनौँ, तर हामी मन्दिर बोकेर हिँड्छौँ। तर जब हामी पवित्र आत्माको गहिरो सम्बन्धमा हामी हिँड्दैनौँ, पवित्र आत्माको आवाजलाई सुन्दैनौँ, उहाँको डिरेक्सनलाई पछ्याउँदैनौँ, हामी मन्दिर बन्दैनौँ, हामी चिहान बन्छौँ। उहाँले भन्नुभयो, तिमीहरू जगतको ज्योति हो, किनभने मन्दिरबाट ज्योति बग्दछ। दोस्रो कोरिन्थी 13:14 भन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। कहिले पवित्र आत्मा तपाईँसँग बोल्नुभयो? कतिचोटि तपाईँ र पवित्र आत्मा मिलेर सहमतको साथमा काम गर्नुभयो? पिक्चर हेर्दाखेरि नि हिरो हुन्छ, गरिब घरानाबाट त हिरो शक्तिशाली हुन्छ, गुन्डाहरू आउँछ, चुनौती आउँछ, लास्टमा हिरोको विजय हुन्छ। पवित्र आत्माको सङ्गति हाम्रो जीवनमा छैन भने नि हाम्रो कहानी खालि हारको हुन्छ, विजयको हुँदैन। आज धेरै मान्छेहरू उनीहरूको कहानीको उनीहरू हिरो बनेको छ, हिरोइन बनेको छ, तर उनको कथामा उनीहरू मरेको छ। किनभने उनीहरू पवित्र आत्माको मन्दिर भएको छैन, उनीहरू चिहान भएको छ। के हामीसँग पवित्र आत्माको सङ्गति छ? के हामीले निर्णय लिँदा पवित्र आत्मालाई सोध्दै गर्छौँ कि तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर? प्रेरित 15:28 भन्छ, किनभने पवित्र आत्मा र हामीलाई यो उचित लाग्यो। येशू ख्रीष्ट पनि पवित्र आत्माद्वारा नै मरियमको कोखमा गर्भधारण भएको थियो। लुका 1:35 हामी पाउँछौँ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ। पवित्र आत्माको सङ्गति बिना हाम्रो जिन्दगी रियली मरेतुल्य हुन्छ। अनि म पवित्र आत्माको शक्तिको कुरा गरेको छु नि, आज म पवित्र आत्माको व्यक्तिको कुरा गरेको छु। प्रेरित 10:38 हामी पाउँछौँ कि परमेश्वरले नाजरत येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकोलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। प्रभु येशू पनि पवित्र आत्माको अभिषेक र पवित्र आत्मामा यति निर्भर हुनुभयो भने हामी जुनै करियर, जुनै काम किन नगरौँ, पवित्र आत्मामा पल पल हामी निर्भर हुनुपर्छ। अनि येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई आदेश दिनुभयो। प्रेरित 1:4-5 हामी पाउँछौँ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। कुन प्रतिज्ञा? पवित्र आत्मा। पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राख्नुहुन्न भने नि हाम्रो जिन्दगी मन्दिर बन्दैन, ज्योतिको स्रोत बन्दैन, अटोमेटिकली चिहान घारी जस्तो बन्छ। 3 number, wise in own eyes and understanding without the Holy Spirit.
कैयौँ विश्वासीको मस्तिष्कमा नि संसार छिरेको छ। किनभने संसारले के भन्छ भने you don't need Holy Spirit, पवित्र आत्माको सल्लाह चाहिँदैन, परमेश्वरको वचन चाहिँदैन, तिमी सक्छौ, तिमी बाठो छौ भन्छ। र हामीलाई भ्रममा पारेको छ कि म बाठो छु र म बुद्धिमान छु र मलाई सबै कुरा आउँछ। तर समयले सत्य बताउँछ। हितोपदेश 3:5 भन्छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। र हाम्रो माइन्ड यति बाठो हुन्छ नि, जहिले पनि हाम्रो माइन्डले नि तैँले ठिक गरिरहेछस् भन्छ। एकजनाले कमर्स लियो भने सबै साथीहरू कमर्सको पछि जान्छ। कसले तपाईँलाई प्रेरणा दियो? तपाईँको माइन्डले दियो। एकजनाले युके को लागि एप्लाई गर्यो भने सबै युके को लागि जानु खोज्छ। कसले तपाईँलाई प्रेरणा दियो? Because तपाईँको माइन्डले दियो। तर हामी कहिले सोच्छौँ, are you happy Holy Spirit? जब तपाईँ समझ शक्तिमा भर पर्नुहुन्छ नि, तपाईँको जिन्दगी के खाने, के लगाउने, के पिउनेमा खत्तम हुन्छ जिन्दगी। हितोपदेश 3:7 भन्छ, आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय माना र दुष्ट कर्मबाट अलग बस्छ। समाजले पवित्र आत्माको सल्लाहलाई इन्कार गर्छ। हाम्रो परिवारले पत्याउँदैन, किनभने पवित्र आत्माले ठिक उल्टो काम गर्नुहुन्छ। पवित्र आत्मा संसारको ट्रेन्डलाई फलो गर्नुहुन्न। जुन कुरा फेमस छ संसारमा, पवित्र आत्माको नजरमा फेमस छैन। किनभने मोसालाई महलमा तालिम दियो र पवित्र आत्माले उहाँलाई लग्यो मरुभूमिमा काम गर भनेर। कोही बेला पवित्र आत्मासँग मेरो झगडा जस्तो हुन्छ, म बुझ्नै सक्दिनँ, किनभने उहाँको सल्लाह यस्तो उल्टो लाग्छ मेरो मस्तिष्कमा, मेरो अन्डरस्ट्यान्डिङमा नि। तर नम्रतामा जब मैले माने नि, उहाँले मलाई छक्कै पारिदिनु भएको छ। यूहन्ना 14:26 भन्छ, तर सल्लाहकार। हेर्नुहोस् त, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, तर हामी लिँदैनौँ सल्लाह। हाम्रो सल्लाहकार त साथी हो भएको छ, हाम्रो सल्लाहकार समाज भएको छ, हाम्रो सल्लाहकार सोसियल मिडिया, हाम्रो सल्लाहकार च्याट जीपीटी, हाम्रो सल्लाहकार गुगल भएको छ। र हामी धेरै फस्छौँ। एकचोटि म नेपालको एउटा सहरमा आँखाको अस्पतालमा गएको थिएँ। एउटा बाबु रुँदै कालिँदै निक्ल्यो। अनि मैले सोधेँ किन भएको भन्दाखेरि उसको बुवाले भन्यो, आँखा पाकेको थियो, गाउँमा कसैले सल्लाह दियो अरे लसुनको झोल लगाउनु भनेर। उसले लसुन पिनेर झोल लगायो अरे र यस्तो भयो भनेर। उसको आँखा त अन्ध भयो त्यो बाबुको लसुनको झोलले, त्यो बिगार्ने सल्लाह लिएर। आज हामी पनि कति समस्यामा फसेको छौँ, किनभने हामीले पवित्र आत्माको सल्लाह नलिएर। र हामी मान्छे यस्तो छौँ नि, पवित्र आत्मालाई मन पर्यो कि मन परेन त्यो चाहिँ हामीलाई वास्तै छैन, तर उसलाई मन पर्नु पर्यो, उसलाई मन पर्नु पर्यो। त्यहाँदेखि हामी यति नराम्रो रीतिले फस्छौँ नि। त्यही कारण यूहन्ना 14:26 भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। बिगार्ने कुरा होइन, फसाउने कुरा होइन, राम्रो कुरा सिकाउनुहुनेछ। अनि मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। बारम्बार म भन्छु, तपाईँको मोबाइलमा धेरै एपहरू होला नि, सबैभन्दा धेरै तपाईँको क्लिक गर्ने एप चाहिँ बाइबल होस्। अरू एप चाहिँ कामको लागि चलाउनुहोस्। तपाईँ व्यापारी हुनुहुन्छ भने एडको लागि चलाउनुहोस्, मार्केटिङको लागि चलाउनुहोस्, तर सबैभन्दा धेरै क्लिक गर्ने एप चाहिँ बाइबल हुनुपर्छ। र पवित्र आत्मालाई सानो सानो डिसिजन सोध्नुहोस्। म त भन्छु, उहाँको जब वचन आउँछ नि, तब मात्र तपाईँको शून्य संसार, आकारहीन संसार, अँध्यारो संसारमा उज्यालो आउँछ। 4 नम्बर जुम, distracted generation with worldly wisdom without the Holy Spirit. यो शब्दलाई याद गर्नुहोस्, डिस्ट्र्याक्सन। अहिलेको संसारमा मान्छेहरू यति बिजी छ, एटलिस्ट सेलफोनमा पनि बिजी हुन्छ, तर busy doesn't mean you are effective. मलाई यहाँ जानु छ, मलाई त्यहाँ जानु छ, तर यदि त्यो बिजीनेसले तपाईँमा परमेश्वरको योजना जन्माएको छैन भने नि त्यो बिजी लाइफ होइन, त्यो डिस्ट्र्याक्टेड लाइफ हो। तपाईँ बिजी हुनुहुन्छ, तपाईँको सम्बन्ध पत्नीसँग बिग्रिँदैछ, तपाईँको व्यापार डामाडोल भयो, तपाईँको सम्बन्ध छैन पवित्र आत्मामा, तपाईँको स्वास्थ्य बिग्रिँदैछ, त्यसलाई बिजी भन्दैन, त्यसलाई डिस्ट्र्याक्सन भन्छ। पवित्र आत्माको सल्लाह बिना नि यो संसारको बुद्धिले हामीलाई मात्र फसाउँछ र डिस्ट्र्याक्ट बनाउँछ। पहिलो कोरिन्थी 1:19 भन्छ, किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु, चतुरहरूको चतुराईलाई विफल तुल्याउनेछु। म फेरि भन्छु, भविष्य यहाँ पनि छैन, त्यहाँ पनि छैन, कुनै देशमा पनि छैन। भविष्य चाहिँ पवित्र आत्माले जहाँ राख्नुहुन्छ त्यहाँ मात्रै छ तपाईँको लागि। पहिलो कोरिन्थी 1:20 भन्छ, बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ? यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र। यशाया 29:14 तलपट्टि पाउनुहुन्छ तपाईँले, मानिसहरूको बुद्धि नष्ट हुनेछ अरे, तिनीहरूका सबैभन्दा चतुर मानिसको चतुराई लोप हुनेछ। तपाईँलाई कोही बेला समाजको कुरा सुन्दाखेरि कस्तो बुद्धिमान, उसको कुरा सुन्दाखेरि तपाईँलाई मक्कै लाग्छ होला, तर त्यो बुद्धिहरू सबै नष्ट भएर जान्छ। चुप लागेर पवित्र आत्माको आवाज सुन्नुहोस्, अन्तमा पवित्र आत्माले तपाईँलाई विजयमा लानुहुन्छ। धेरैचोटि मान्छेले सोच्छन् सफलता र पपुल्यारिटी एउटा हो, होइन। पपुलर हुनु अर्कै हो, रियल सफल हुनु अर्कै हो। चलो त्यो व्यक्ति ट्रिलियन डलर कमाउने व्यक्ति भयो, तर उसले आफ्नो प्राण गुमायो भने के फाइदा? येशूले भन्नुभएको छैन, जगत सारा हात पारेर आफ्नो प्राण चाहिँ गुमायो भने के फाइदा? सो संसारको नजरमा बुद्धिमान चाहिँ परमेश्वरको नजरमा मूर्ख हुन्छ। संसारको नजरमा स्मार्ट व्यक्तिहरू नि परमेश्वरको नजरमा मूर्ख हुन्छ। यो संसारमा सबैभन्दा बेस्ट व्यक्ति चाहिँ को? परमेश्वरको उपस्थितिमा बस्ने, पवित्र आत्मासँग सङ्गत राख्ने र पवित्र आत्माको कुरा सुन्ने। 5 नम्बर जुन the blatant mistakes we make without asking the counseling of the Holy Spirit. भयानक जुन चाहिँ हामीले गल्ती गरिपठाउँछौँ पवित्र आत्मालाई नसोधिकन, किन हामी संसारको इन्फ्लुएन्समा यति डुबेको हुन्छौँ नि, हामीलाई लाग्छ संसारले जे गर्यो मैले पनि त्यो गर्दाखेरि सफलता हो, त्यो होइन। म सानो हुँदाखेरि मलाई भ्यागुताको बच्चा खेतबारीमा देख्दा र माछाको बच्चा के हो मैले ठिम्माउन सक्थिनँ। मलाई कुकुरको बच्चा मैले घरमा ल्याउँदाखेरि आमाले कराएर फेरि जहाँबाट ल्याइस् त्यहीँ छोड्दै भन्थ्यो, किनभने ही डग हो कि सी डग मलाई थाहै हुन्थेन। आज कैयौँ मान्छेको परिवार टुटेको छ किनभने उनीहरूले विवाहको निर्णय फिलिङ्समा लिएको छ, साथीको काउन्सिलिङमा लिएको छ, पवित्र आत्मालाई सोधेको छैन र उनीहरूको विवाह डामाडोल भएको छ। आज धेरै मान्छेहरू फेक रिलेसनसिपमा खुसी छैन, उनीहरू त्यो रिलेसनसिपमा शङ्का छ, त्यो रिलेसनसिपमा कता कता उनीहरूलाई डर छ, तर पनि अब भालुको कान पक्रेको जस्तो छ, किनभने त्यो रिलेसनसिप पवित्र आत्माको सल्लाहमा लिएको होइन। अनि मान्छेहरू फेक सफलताको पछि गएको छ, उनीहरूको लागि त्यो ठुलो सफलता हो, तर त्यो वास्तवमा फेक हो। मानिसहरू इजी मनी खोजिरहेको छ, छिट्टो पैसा कमाउने अनि सजिलो कुरा खोज्छन्, त्यो सजिलो कुरा सबै स्क्याम हो। 3 महिनामा धनी हुने त्यो स्क्याम हो, किनभने यो संसारमा लोभ, अभिलाषा, डरको व्यापार बारम्बार हुन्छ र संसारलाई थाहा छ यसमा लोभ छ, यसमा डर छ, यसमा अभिलाषा छ। मिलियन्स अफ जवान केटाकेटीहरू अश्लील पिक्चरमा फँसेको छ। त्यो अश्लील पिक्चर नि वास्तवमा नक्कली घनिष्ठता हो। लग्जरीको पछि मान्छे कति जान्छ, मलाई त्यो ब्रान्डको लगाउनु छ, तर वास्तवमा लग्जरी पनि फेक सेटिस्फ्याक्सन हो। सन्तुष्ट लग्जरीले आउँदैन प्रिय, सन्तुष्टता परमेश्वरको सम्बन्ध र उहाँको इच्छाले आउँछ। मान्छेहरू यति रक्सी खान्छ किनभने त्यो रक्सीमा उनीहरूको भरोसा छ, पिरलाई सम्हाल्नु सक्ने, तर त्यो रक्सी पनि वास्तवमा नि फेक ट्रस्ट हो। अहिलेको जमानामा मान्छेहरू यति फास्ट फुडमा क्रेजी छ, उनीहरूको लागि सानो तर वास्तवमा फास्ट फुड पनि नि फेक न्युट्रिसन हो। बजारमा तपाईँले पाउनुहुन्छ यहाँ भिटामिन डी छ, यो छ, त्यो छ, तर वास्तवमा सबैमा तपाईँले केमिकल पाउनुहुन्छ, त्यो सबै फेक न्युट्रिसन हो। ड्रग्स लिने मान्छेले सोच्छन् मैले धेरै राम्रो आराम पाइरहेको छु, मस्ती पाइरहेको छु, तर ड्रग्स पनि फेक प्लेजर हो। बिजनेसको टाइकोनहरूले सेलिब्रिटीहरूलाई ल्याउँदै उनीहरूको प्रडक्टको एडभर्टाइज गर्छ, अनि त्यो सेलिब्रिटीहरूले पनि जुन चाहिँ कुरा भन्छ नि त्यो फेक इन्सपिरेसन हो। सबैभन्दा बेस्ट इन्सपिरेसन पवित्र आत्मा मात्र हुनुहुन्छ। एकचोटि म कलकत्तामा एउटा किताब पढिरहेको थिएँ, त्यो लेखकले लेख्नु भएको थियो पति पत्नीको सम्बन्धलाई मजाले हेर्नु छ भने ऋतिक रोशन र सुजन रोशनलाई हेर्नु भनेर। मलाई पवित्र आत्माले भन्नुभयो यो कथा चाहिँ राखाइ तेरो मनमा भन्नुभयो। 6 महिनापछि यो ऋतिक र सुजनको डिभोर्स भेटाएँ मैले। फल्स इन्सपिरेसन हो कि। त सोसियल मिडियाको कनेक्सन पनि फेक कनेक्सन, रियल होइन। भिडियो गेममा मैले कुखुरा मारेँ, भाले मारेँ, त्यो भिडियो गेमको नि फल्स एचिभमेन्ट हो, त्यो रियल एचिभमेन्ट होइन। अनि यो संसार यस्तै कुरामा अल्मलिरहेको छ र उनीहरूलाई शान छ, गौरव छ, यो कुरा मैले प्राप्त गरेँ भनेर। तर परमेश्वर र पवित्र आत्माको नजरमा यो सबै कुरा फेक हो कि। मलाई बुद्धि नआउँदाखेरि मलाई लाग्थ्यो डब्लु डब्लु, त्यति बेला एफ भन्थ्यो, अहिले चाहिँ ई भन्छ कि, रियल जस्तो लाग्थ्यो। My goodness, कत्रो कत्रो बडी भएको मान्छेले अहिले जित्यो जस्तो लाग्थ्यो। अरे बुद्धिमान व्यक्तिले मात्र भन्यो मलाई यो सब फेक हो, एक्टिङ हो भनेर। यो संसारमा नि फेक कुरामा यति मान्छेलाई फसाइरहेको छ, त्यसमा बिलियन्स एन्ड बिलियन्स अफ डलरको बिजनेस गर्छ उनीहरूले, तर रियल होइन। त्यसैले हामी पवित्र आत्मासँग गहिरो सम्बन्ध राख्नुपर्छ। फेक कुरालाई हामी ओरिजिनल भनेर जिन्दगी त्यसमा समय बर्बाद गर्नुहुन्न। अनि मत्ती 16:26 भन्छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुनेछ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिनु सक्छ? लुका 16:15 किनकि मानिसहरूको बीचमा जे चाहिँ उच्च गनिएको छ परमेश्वरको नजरमा त्यो केही पनि होइन अरे। 6 नम्बर जुन, the real wise person is the faithful student of the Holy Spirit. सही बुद्धिमान व्यक्ति चाहिँ पवित्र आत्माको विद्यार्थी हुन्छ।
दोस्रो कोरिन्थी 13:14 भन्छ, पवित्र आत्माको सङ्गति तिमीहरूसँग रहिरहोस्। मत्ती 7:24 भन्छ, यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ ती एकजना बुद्धिमान मानिस जस्तो तुलना म गर्छु अरे। येशू ख्रीष्टको वचनलाई मान्नको निम्ति पवित्र आत्माले जहिले पनि प्रेरणा दिनुहुन्छ। यसैले मत्ती, मर्कुस, लुका, यूहन्ना बारम्बार पढ्नुहोस्, किनभने पवित्र आत्मा आउनु भएको छ तपाईँलाई प्रेरणा दिन, सिकाउन, येशूको वचन याद दिलाउन। र पवित्र आत्मा चाहनुहुन्छ तपाईँले पवित्र आत्माको आवाज सुनेर येशूको वचन मानेको, किनभने येशूको वचन मान्ने चाहिँ बुद्धिमान व्यक्ति हो। मत्ती 28:20 पाउनुहुन्छ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न सिकाऊ। तर आज हामी येशूको सबै कुरा पालन गर्नु फेमस छैन, किनभने हामी संसारको लागि स्मार्ट भएको छौँ, तर स्वर्गीयको लागि त्यो मूर्ख भएको छ, जबसम्म हामी येशूको सबै कुरा मान्दैनौँ। यूहन्ना 14:15 भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। किनभने प्रेम गरेर आज्ञा पालन गर्दा हामी बुद्धिमान हुन्छौँ। कुन आज्ञा? येशूको आज्ञा। कहाँ पाउँछ हामी येशूको आज्ञा? मत्तीमा, मर्कुसमा, लुकामा, यूहन्नामा हामी पाउँछौँ। यूहन्ना 14:21 भन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछ। हेर्नुहोस् त, स्वर्गीयले येशूको वचन मान्नेहरूलाई रियली बुद्धिमान भन्छ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिनीहरूलाई सिकाएको सबै कुरा तिमीलाई याद दिलाउनुहुनेछ। येशूको शिक्षा मान्दै जब हामी हिँड्छौँ नि, तब मात्र बुद्धिमान। अरूलाई मैले फसाएँ त्यो बुद्धिमान होइन, मेरो आइडियामा यतिलाई मैले फसाइदिएँ त्यो बुद्धिमान होइन। बुद्धिमान चाहिँ प्रभु येशूको नजरमा जसले प्रभु येशूको सबै आज्ञा पालन गर्छ। मेरो एकजना आत्मिक छोरीले भनेको, एउटा परिवारले आफ्नो छोरालाई लोभी बनाइदियो अरे, नदिनु राख्नु भनेर। अनि बाउआमाले सोचेछ, मैले मेरो छोरालाई राम्रो कुरा शिक्षा दिइरहेको छु, अरूलाई दिनु हुँदैन, राख्नुपर्छ भनेर। तर मनमा एउटा कुरा चाहिँ थियो रहेछ, मेरो छोराको धेरै भयो भने चाहिँ अरूलाई दिँदैन, मलाई चाहिँ दिन्छ भनेर। तर लास्टमा जब छोरा हुर्केर कमायो अरे, बाउआमालाई पनि दिएन अरे। पवित्र आत्माको सल्लाह बिना येशूको शिक्षा पालन गर्दैन सबै, तिनीहरू मूर्ख हो। तपाईँ आफ्नो छोराछोरी त्यहाँ पढेको, त्यो देशमा गएको मन पराउनुहुन्छ, तर सानोबाट हेर्नुहोस् के तपाईँको छोराछोरीले पवित्र आत्माको सल्लाह लिँदैछ? तपाईँको छोराछोरी सबै येशूको आज्ञाहरू पालन गर्नुको लागि तीव्र चाहना राख्छ? राख्दैन भने नि तपाईँ जुनै देशमा पठाउनुहोस् नि, लास्टमा त्यो छोराछोरीले तपाईँलाई हेर्दैन। 7 number, fellowship from his word, unknown tongue and free will obedience. जति परमेश्वर प्रभु येशूको वचनमा तपाईँ मनन गर्नुहुन्छ नि, पवित्र आत्मासँग तपाईँको सङ्गति झन बढ्छ। किन पवित्र आत्मा आफ्नो प्रमोसनको लागि आउनु भएको छैन, येशूलाई उचाल्न आउनु भएको छ। पवित्र आत्माले आफ्नो नयाँ शिक्षा ल्याउनुहुन्न, उहाँले येशूको शिक्षा तपाईँलाई याद दिलाउनुहुन्छ। अनि अर्को कुरा, अन्य भाषाको लागि प्रभु येशूलाई धन्यवाद। पहिलो कोरिन्थी 14:2 भन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले नबुझ्ने तापनि पवित्र आत्मामा रहस्यको कुरा बोल्दछ। अन्य भाषामा बोलिराख्नुहोस्, काम गर्दै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, गाडी चलाउँदै बोल्नुहोस्, दिनमा बोल्नुहोस्। पहिलो थेसलोनिकी 5:19 भन्छ, पवित्र आत्मालाई ननिभाओ र पवित्र आत्मासँग गहिरो सम्बन्ध हुनुपर्छ। एफिसी 4:30 भन्छ, परमेश्वरको आत्मालाई दुखित नतुलाओ। जब हामी ख्रिस्टको शिक्षा पालन गर्दैनौँ, जब हामी पवित्र आत्माको सल्लाह लिँदैनौँ, तर हामी संसारको लागि बाटो र स्मार्ट हुन्छौँ नि, त्यति बेला चाहिँ फेरि अचम्म रीतिले पवित्र आत्मा निभिन्छ र पवित्र आत्मा दुखित हुनुहुन्छ। यशाया 63:10 भन्छ, तैपनि तिनीहरू बागी भए अरे र उहाँका आत्मालाई दुखित तुलाए। जब हामी संसारको बुद्धिमा बाटो हुन्छौँ, पवित्र आत्माको बुद्धिलाई हामीले इन्कार गर्छौँ, हामी बागी भएको, हामी संसारको नजरमा स्मार्ट हुन्छौँ, तर फेरि पवित्र आत्माको सल्लाह लिँदैनौँ, हामी बागी भएको। हामी अरू कुरामा राम्रो तर येशूको आज्ञाहरू पालन गर्दैनौँ नि, हामी पवित्र आत्माको लागि बागी भएको। अनि पवित्र आत्माको विषयमा प्रेरित 5:32 भन्छ, यी सबै कुरामा हामी साक्षी छौँ, यसै गरी पवित्र आत्मा पनि।